गाइस है त अहिले चाहिँ गुड आफ्टरनुन होइन, दिनको कति अहिले 4 बजिसक्यो, कहाँ चाहिँ बस्नु लाग्यो होइन। अझै टक्क हाम्रो बेबीलाई चाहिँ नयाँ के समथिङ न्यू के दसैँ लाग्यो भनौँ न, बाइकलाई दसैँ लाग्यो, नयाँ ग्राफिक्स। त्यही त उतापट्टिको मेरो ग्राफिक्स चाहिँ प्रोग्रेसिभ होला। हाम्रो हङकङे भाइ के छ, अब रेड बुल खाने जोसको साथमा ग्राफिक्स हाल्ने होइन। अब चाहिँ गाउँ जानु लाग्यो, अल सेट। त्यो अब ग्राफिक्स हालेपछि चाहिँ गाउँ चल्नुपर्छ, राति नै हुन्छ होला यार, छोटो छोटो क्लिप हेर्नुपर्छ है त अहिले। ल
मैले भगवान् बोला जस्तो लौडाएको बाइक रेडी हुने हो।
खाजासँग खाने एप्स हान्ने कार्यक्रम। भोक लाग्यो भाइ?
चाटी चाटी खाने यार, हात चाटी चाटी खाने।
साथी साथी है त। ल
A few moments later.
ल गाइस, यहाँ चाहिँ के भयो भन्दाखेरि चाहिँ लौडा लसुन भयो कि के भन्छ, हामी चाहिँ राति हिँडेको थियौँ कि त्यो ग्राफिक्स हाली पाएर हतार हतारमा होइन, कति 7-8 बजी हिँडेको थियौँ म र यो मनिष भाइ, हङकङ भाइ। अनि हङकङ भाइले डेन्जर दुःख पाए जस्तै भाइले हामीले त्यो बेला चक्का घुमाउँदैछ यहाँ, चक्का जाम भएर नौडाँडा माथि केटा हो यो ठ्याक्क कहाँ भन्दाखेरि त्यो लुम्ले आइपुग्नुभन्दा तल नौडाँडाभन्दा माथि 5 किलोमिटर माथि चक्का जाम भइदियो है बाइकको, डेन्जर दुःख भयो। पानी परिरहेको थियो है राति त्यही माथि। अनि यहाँ मैले मिस्त्री बोलाउँछु होइन, त्यहाँको लोकल दाइहरूले मिस्त्री बोलाइन्छ। अनि मिस्त्री आउँछ होइन, के हुन्छ भन्दाखेरि लास्टमा बेरिङ फुटेर रहेछ कि, थाहा नै नभएको, अझ फेरेको बेरिङ हो कि। अनि मिस्त्री आएर फेर्छ, अनि बेरिङ नरहेछ नौडाँडा कतै। अनि ब्याक टु फेरि नौडाँडा बाइक छोड्न हामी जान्छौँ, मिस्त्री आउँछ होइन। ल के के हुन्छ हेरौँ न है। अब त्यही हो, गोप्रो क्लिप त थिएन राति भएर, त्यसो हेरौँ न है के के हुन्छ। ल
हाम्रो बाइक त्यहाँ छ गाइस, उ त्यहाँ दाइहरूले चाहिँ एकदम हेल्प गर्नुभएको छ नौडाँडाको दाइहरूले चाहिँ हेल्प गरिराख्नु भयो। यो चाहिँ पसल रहेछ यहाँ टक्क। हामी चाहिँ नौडाँडामा लाभा भएको अवस्था। यहाँको स्ट्यान्ड दाइहरू चाहिँ एकदम हेल्पफुल है गाइस, हेल्पफुल हुनपर्छ, सहयोग। के छ भाइ, लाभा भयो है। नौडामा आएर बाइकको चक्का जाम भइरहेको केटा अगाडिको दसैँ अगाडिको बुस उल्टो हालिदियो कि बेरिङ के भयो कि खै, बेरिङ फेरि अगाडि के गर्दै गर्दै यार तनाव।
दशामा दसैँ लाग्यो लावा पारामा
सो यो अब त्यहाँ अगाडिबाट मिस्त्री आउँदैछ, एकछिनमा भेट्न पर्छ। यो दुःखद खबर। ल गाइस, मिस्त्री आएर पनि हाम्रो काम भएन। 5904को बेरिङ फुटेछ अगाडिको, नयाँ बेरिङ हो।
रातिको बेला
रातिको बेला नहिँड है त केटा, कामले हिँडेको खुलित भयो। यस्तो बेला बिग्रियो भने के हुन्छ यार,
फक फक करस नकिन्नु होला होइन, फक करसमा धेरै करस केटी पटिन्छ भन्ने नकिन्नु क्या,
घटिया बाइक हो। के भन्नु छ हङकङ भाइ?
यो करस नकिन्नुहोस् भन्ने
अब यो पोखरा पुग्छ, अब पोखरा साथीलाई फोन गरेको छ, त्यसले बेरिङ ल्याइदियो भने ल्याइदियो, नत्र अब ब्याक टु पोखरा। Not slip होला है फेरि, राम्रोसँग है बिस्तारै।
स्नक्सवाला स्टोन छ मेरो, त्यो ल्याब बाल्ने मेरोबाट भ्लग बनाउनु।
खुल्यो
राख्नु त
not slip हो र
थाहा छैन
छैन भने त्यो छुट्याएर गर्नुपर्छ, त्यो त छुट्याएर फेरि ठाउँ पुग्ने कि बाइक हुन्छ है। ऊ त्यो मुला ठिक हुन्छ बेन्ची, ऊ त्यो बेन्ची पक्कै म एकछिन ल्याउँछु। जिन्दगीमा यस्तो लाभा नै हुन पर्दो रहेछ यार। बेरिङ फुटेछ, अब ल बिस्तारै हिँड्दैछु, डिस्प्याटै क्यालिबरै खाइदिएला जस्तो लाग्यो यार, तनाव भएछ यार। दसैँ होइन दशा लाएर रहेछ कि, पक भयो यार, टेन्सन। अब नौडाँडा 5 किलोमिटर छ, कुन जुनमा पुग्ने हो 5को स्पिडमा। अब तनावमा नयाँ बेरिङ हाल्यो नि यस्तरी फुट्यो मासाला।
ल नौडाएर आयो भर्खर 5 को स्पिडमा, टेन्सन भन्छ अब यस्तै छ राति राति हिँड्न हुन्न है त, नहिँड्न पर्ने हो, हिँडिहाल्यो केही छैन। जिन्दगीमा यस्ता यस्तै पनि भोग्न पर्ने रहेछ होइन। यस धोका दिएन, बेरिङले धोका दियो कि नयाँ हालेको नयाँ के भयो, अब खोलिन्छ हेरिन्छ हब खाएको छ कि खाएको छैन, त्यसपछि हुन्छ जुगाड। सबसे ठुलो मेकानिक सुमन नौडाको होइन, रातिमा नि यस्तो सेवा 24 घन्टा गाडा। यहाँ कतिको ल्याएँ, 10 को एलएनजी लाग्छ यार। म अब के गर्छु केटा थाहा छैन। मनिष भाइ आउँदैछ, हङकङ भाइ, हङकङ भाइ र मैले दुःख पाइयो जिन्दगीमा, यस्तो यस्तो दुःख भोग्न पर्छ अब बाइकले केही गरे होइन, दुःख दिएको केवल हबले, हब होइन बेरिङले होइन, फुटेछ बेरिङ कस्तो अहिले निकाल्नु पर्छ एकछिनमा। यस्तो दुःख नि पाउँदो रहेछ गाइज। ल हामीले वर्कसप सिसी क्यामेरा हुन्छ, बाहिर राख्ने भन्दै थिएँ, नराख्ने, 17भित्र राख्ने सेक्सन गाह्रो। क्यालिबर पनि हल्का खान्छ एउटा स्पेयर पनि लिएर आउँछु भोलि। क्यालिबर खाए 5 किलोमिटर आयो नि त, सेटमा बाइक पनि छोडिन्छ।
अब हामी राजेन्द्र दाजुको घर जाने हो ब्रो। अब गाह्रो छ। 99 अदर 200% सेट गाइज यार। लाइफमा सबभन्दा दुखी पीडाको समय अहिले महसुस गर्न सकेको छैन। अहिले भन्दा भन्न चाहन्छु म मात्र।
मेरो भाइ के छ आइयो होइन, जिन्दगीमा यस्तो यस्तो अवस्था नि भोग्न पर्दो रहेछ कि। के छ के भन्नु छ भाइ दुई शब्द
एकदम के भन्नु छैन अब करसा नकिन्नुहोस् भने चाहिँ फक करसा।
bro? Once upon a time 1 second भइरहेको छ।
ल हामी रातिको कति 11 बजे चाहिँ भाइको घर चाहिँ राजेन्द्रको घरमा चाहिँ हामीले खाना खायौँ होइन। खाना खानु लागेको थियौँ त्यति बेला। भाइहरू पुरा सेन्ती दुईतिर भोक लागेको थियो है। Special thanks to Rajendra Gharti Magar है, अल वे फ्रम हेम्जा होइन। त्यति राति आएर खाना बनाइदिएर दियो होइन। त्यो दिन चाहिँ डेन्जर म सोचमा सुतेकै टेन्सनमा, नयाँ हब किन्ने कि बेरिङ फेर्ने कि है सोच्दै थिएँ। अब हेरौँ भोलि बिहान के हुन्छ ल।
सपिङ है, यहाँ चाहिँ ट्यापहरू डेन्जर भएर छ र सप हो मम्मीको गर्छु सामान फ्लाइको हेलमेट सिएनसी अफ हामी चाहिँ एउटा लैसक्यो है।
तपाईँले त देखेन दाइ, मैले भनेको भनेको दाइ यो मैले ल्याइदिन्छु, तपाईँ रोजेर राख्नु।
ओरेन्ज चाहिँ भर्खर 32को रेडमा लानु खोज्यो है, रेडको फेरि भएर के भन्छ 32को भएन कि।
मैले प्राइसिङ गरेको हेर्नु चाहिँ म हेरेर होइन हेर्नु, मलाई के पनि थाहा छैन दाइ, आफै हेर्नु, सबै चिन्नु हो।
सब मोटोको सामानहरू त्यही हो, भिजिट गरिदिनु टक्क भाइको यतापट्टि एउटा छ हब गर्दैछौँ।
छोटो लामो होला दाइ, यो यता यता के के छ।
कति टाइम लाग्छ अङ्कल? 32। अँ ओके, हाम्रो सागर ल दाइ र म 40 काम लोड दाइ
हो एकदम प्याक छ, प्याक
राम्रो
सर्भिस राम्रो भएपछि काम नि प्याकै हुन्छ होइन।
प्याकै हुन्छ हाम्रो शीतल रिपेयर्समा। ल हामी ल कास्कीको छिरिसक्यौँ, तिनजना दाजुभाइ टायर बोकेर दुईटा जाँदैछौँ है त। गाह्रो यो टायर नि अर्को भाइको हो यार, रिजन भाइको। स्पेसल thanks to हाम्रो रिजन भाइ है। अब यो बाइक चाहिँ तल जानुपर्छ, यो टायर लगेर हालेर 6 किलोमिटर देखाएको थियो, 1 किलोमिटर आइयो होला, अब 5 किलोमिटर बाँकी छ है। हाम्रो लेकको भ्यू लक्ख ल एकछिनमा भेट्न पर्छ, गाह्रो छ, टाउको दुखेछ यार। फेरि हामी त्यहाँ वर्कसपमा गएको है, बुसै ल्याउन बिर्सेछ कि अर्को मोडलको है, 22 मोडलको बुस मिलेन छ, झ्याउ भएछ। त्यही भएर सिसी दाइ चाहिँ तलदेखि आउने हुन्छ पोखराबाट फेरि है। ला झ्याउ भयो यार, कुन दिन हिँड्ने छ यार, पनौती लाग्यो। त्यही हो पोखराको भ्यू हेर्दै चट्ट खाजा खानुपर्छ। अब फोनमा चार्ज छैन, एकछिनमा भेट्नुपर्छ है त। सही हो, सिसी दाइ आएपछि भेट्नुपर्छ। हाम्रो पोखरादेखि चाहिँ सिसीलाई बचाउन सिसी आउँदै हुनुहुन्छ है।
अघि यो माइक झरी गएछ क्या, तिमीले फोन गरेको उठाएको थियो मैले, सुन्दै सुन्नु त
माइकदेखि नै उठाएको दाइ?
माइक यता तल कुर्न भइरहेछ क्या,
ए हाम्रो इन्टरकम, यो चाहिँ हाम्रो कर्फुको दाइ
घर गएर बाइक युज गरेर बल्ल बल्ल। सुमन दाई,
सुमन दाईको बाइक, के अरे लिभिङ विथ the Suman है कि के छ हाम्रो दाइ,
सुमन।
चायाको भिलेज है त। अस्ति गएको थियौँ लास्ट टाइम। जन्तुले दुःख दियो, यतिले गर्दा पोखराबाट आउन परेको छ।
गाह्रो छ अब यो जन्तुलाई हान्नुपर्छ। केही भन्नु छ?
केही भन्नु छैन।
धन्यवाद ल तिमीलाई है। ल पछि पछि आउनुपर्छ नौडाँडामा चाहिँ एकदम।
ओके।
के अरे नाम?
सुमन।
सुमन ओक्सप होइन, नौडाँडामा केटा हो। ल आउनु पऱ्यो है त। ल सो यो बाइक बनिसक्यो, अब भेट्नुपर्छ पोखरा गएर।